दर्शक महानुभावहरू, सादर वन्दना। आज भने म यो हाम्रो नियमित लाइभ कार्यक्रममा विलम्ब साथ उपस्थित भएको छु र आजको महत्त्वपूर्ण विषय भने अलि फरक रहेको छ। आज यहाँहरूको समक्ष मैले बालबालिकाको जन्मपत्रिका हामीले तयार गर्दा त्यसमा लेखिने मङ्गल श्लोकहरूको बारेमा बताउन लागिरहेको छु। शुभारम्भ गरौँ। यो मैले जन्मपत्र प्रदीप नाम गरेको पुस्तकबाट लिएको छु र मलाई महत्त्वपूर्ण पनि लागिरहेको छ। अब हामीले शुभारम्भमा कसरी लेख्छौँ भन्ने कुरा यहाँ संस्कृत श्लोक म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। आदिमे मङ्गल श्लोका आसी श्लोकास्ततः परं गताब्दी विक्रमार्कस्य शालिवाहन भूपति। सको अयनतु मासश्च पक्षिभेद स्थिति तथा वारस्तारयुति लेख्यो घटिका सफलान्वित। करणं दीनमानं च रात्रिमानं ततः परं गतार्का शोधभोग्यांशु उदयात् घटिका गता। ततस्तत्कालिकं लग्नं श्रीयुक्तं स्वस्तिपूर्वकम् अधिकारान्वितं नाम पित्रादित्रयभेदत। नक्षत्रपादभेदस्तु राशि नाम लिखे तत् जन्मकुण्य कुण्डलिका पश्चात् चन्द्रकुण्डलिका तत्। भयाच भवोगं च गतस्या दिवसादिकं सूर्यादयो ग्रहस्पष्टा सजावास्तदनन्तरम्। अयनांसा सायनार्कस्तस्यं भोग्यांशकादि च दीनखण्डं रात्रिखण्डं ततो लेख्यो नतोन्नतम्। पश्चात्तन्वादयो भावा क्रमालेख्या ससन्दय फलं संवत्सरादीनां ग्रहाणां दृङ्निरूपणम्। ग्रहदृष्टि समालेख्या तथा दृष्टिफलं तत् ग्रहमैत्र्या लिखि चक्रं ग्रहमैत्री फलं तथा। सर्ववर्ग लिखे चक्रम् अरिष्टारिष्टभङ्गकं सभङ्गराजयोगास लग्नाद् भावविचारणम्। ग्रहभावफलं पश्चात् अवस्था विलिखे तत् दशगता विधानेनं तत्प्रवेशार्कलेखनम्। दशाफलान्तरं चैव वर्णाष्टकफलान्वितं सूर्यकालानलं चक्रं चन्द्रकालानलं तथा। सर्वतो भद्रचक्रं च निर्णायादि लिखे तत् आयुधा क्रमान्ते च लेखनीयं क्रमाबुधै। मङ्गलश्लोक। सद्विलास सकल गर्जनशील शुण्डिका वलय कृत्य प्रतिबीलम् अस्तु वकलितं भाल तलेन्दु मङ्गलाय किलं मङ्गलमूर्ति। वदनं द्योतिनिर्जितेन्दु बिम्बाचरण प्रत्यान्ता अमरी कदम्बा पुरुषोत्तमा नागरा अवलम्बा जगदम्बा वितनोतु मङ्गलानि। यन्मण्डलं तपति विश्वजननी मेतद्याञ्च बिभ्रादखिलात्मगतस्य भानो। भाविर्विवय विमलयसुरराज्यपूज्यं सन्मङ्गलं दिशतु तद्भजतां शरण्यम्। अतसी कुसुमोपये कान्ति यमुना कुल कदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली पितनोत मङ्गलानि। स जयति सिन्दूरवदनो देवो यत्पादपङ्कजस्मरणं वासरमणिरिव तमसां राशि नाशयतिं विघ्ननाम्। वन्दामये महेशानं चण्डको दण्डखण्डनं जानकी हृदयानन्दनं चन्दनं रघुनन्दनम्। इन्दीवरदयालश्याममिन्दिरानन्दकन्दलं बन्दारुजनमन्दारं वन्देहं यदुनन्दनम्। यस प्रकार लेख्दै गएर अब हामी आशीर्वाद श्लोक शुभारम्भ गर्छौँ। विघ्नेशो विधिराच्युत त्रिनयनो वाणी रमा पार्वती स्कन्दार्केन्दु कुजज्ञजीव भृगुजा मन्दसराओशिकी। नक्षत्रं तिथिवारयोगकरणं मेषादयो राशय ते रक्षन्तु सदैव यस्य विमला पत्री मया लिख्यते। श्रीमद् पंकजे निपति कुमुदिनी प्राणेश्वरो भूमिभो सासाङ्की सुरराजवन्दितपदो दैत्येन्द्रमन्त्रीं शनि। शोभानो शिखिनां गणो गणपति ब्रह्मेश लक्ष्मीधरा ते रक्षन्तु सदैव यस्य विमला पत्री मया लिख्यते। आदित्ये प्रमुखाशये दिविचरास्तारागणैः संयुता मेषाद्यापि च राशयो गणपति ब्रह्मेश लक्ष्मीधरा। गौर्याद्या किल मातरो अष्टवसव शक्रश्च सप्तपर्यस्ते रक्षन्तु सदैव यस्य विमला पत्री मया लिख्यते। कल्याणं कमलासनं स भगवान् विष्णु सजिष्णु स्वयं प्रालेयेन्द्रियसुतापतिं सुतनयो ज्ञानं च निर्विघ्नताम्। चन्द्राज्ञा सुजिदार्की भौमो दीपणाच्छा यासुरैतरन्विता ज्योतिचक्रमिदं सदैव भवतां मायुचिरं यच्छतु। सूर्यं सौरमुखेन्दुरुच्चपदवीं सन्मङ्गलं मङ्गलं सद्बुद्धिं च बुधो गुरु स गुरुतां शुक्रं सुखं संसनि। राहुर्बाहुबलं करोतु विपुलं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु भवता सर्वे प्रसन्ना ग्रह। तथा च स्वस्ति श्रीसख्यदात्रीं सुतजय जननी तुष्टि पुष्टि प्रदात्रीं माङ्गल्यो उत्साहकर्तिं गतभव सद सत्कर्मणां व्यञ्जं यत्री। नाना सम्पत्तिदात्री धनकुलयश सामयूपां वर्धयित्रीं दुष्टापविघ्नान्त्री गुणगणव सती लिखी जन्मपत्री। गणनाथोर विमुखिखेचरा कुलदेवी विधि विष्णु शङ्करा उदयांसाधिपतिं प्रकुर्वतां चिरमायु खलु यस्य पत्रिका। गणाधिपो ग्रासैमं गोत्रजा मातरो ग्रहा सर्वे कल्याणमिच्छन्तु यस्यैषा जन्मपत्रिका। जननी जन्मसौख्यानां वर्धिनी कुलसम्पदां पदवीं पूर्वपुण्यानां लिख्यते जन्मपत्रिका। आदित्यादिग्रहा सर्वे सनक्षेत्रा सराशयो दीर्घमायु प्रयच्छन्तु यस्यैषा जन्मपत्रिका। ब्रह्मा करोतु दीर्घायु विष्णु कुर्यात् सम्पदं हरो रक्षेतु गात्राणि यस्यैषा जन्मपत्रिका। वंशो विस्तरतां यातु कीर्तिर्यातु दिगन्तरे आयु विपुलतां यातु यस्यैषा जन्मपत्रिका। यावन्मेरुधरापीठे यावत् चन्द्रदिवाकरौ तावन्नन्दतु बालोऽयं यस्यैषा जन्मपत्रिका। उमा गौरी शिवा दुर्गा भद्रा भगवती तथा रक्षन्तु देवता सर्वे यस्यैषा जन्मपत्रिका। अमरी कवरी भारा भ्रमरी मुखरी कृतं दूरी करोतु दुरितां गौरी चरण पंकजं। जयति पराशरसुनु सत्यवती हृदयनन्दनो व्यास यस्यस्या कमलागलितं वाङ्मये अमृतं जगत्पीवती। जयति रघुवंशतिलकं कौसल्या हृदयानन्दनो रामो दशवदना निधनकारी दशरथी पुण्डरीकाक्ष। आदौ गणेशाय नमस्करोमि विरिञ्च नारायणं शङ्करभ्ये इन्द्रादयो देवगणाश्च सर्वे पश्चाल्लिखेत् निर्मलजन्मपत्रीम्। आयु श्री सुखकान्ति कीर्ति कान्ति कान् आयु श्री सुखकान्ति कीर्ति जननी माङ्गल्य पुष्टि प्रदा पुण्यायै विदति सखे चरगणा लेख्यापटी पत्रिका। दैवज्ञेन सुबुद्धिना विरचिता जन्मादि संसारिता ज्ञाति जन्मनि पूर्वजं कलिमलं पत्री मया लिख्यति। अत श्रीमन्नृपवरं चक्रचूडामणि विक्रमादित्यस्य राज्यतु गताब्दा संवत तदन्तर्गत श्रीमन्नृपति शालिवाहन शाखे तत्रं प्रवादि षष्ठी संवत्सराणां मध्ये चैत्र शुक्लादौ, यहाँ चैत्र शुक्लादौ मैले उल्लेख गरेको हो, आफ्नो समयअनुसार लेख्नुपर्छ। नर्मदोत्तरो भागे, यहाँ नर्मदा नदीको उत्तर भाग भनेर उल्लेख गरिएको छ, यहाँ पनि आफ्नो स्थानअनुसार लेखिन्छ। गुरुमाने प्लवनाम्नि संवत्सरे संयानि भास्करी वसन्त ऋतु, यहाँ वसन्त ऋतु भनेको ठाउँमा आफ्नो जन्मेको समय अनुसारको ऋतु अनुसार उल्लेख गर्नुपर्छ। मासोत्तमे, यहाँ मैले वैशाख मास भनेको छु, तर जुन मास हो जन्मेको त्यही मास उल्लेख गर्नुपर्छ। वैशाख मासै, यहाँ शुक्ल पक्ष भनेको छु, त्यहाँ जन्मको समयमा कुन पक्ष रहन्छ त्यही राख्नुपर्छ। तिथि घट्टादि तदुपरि नक्षत्रे दण्डादि योगे योगे नाड्यो विनायसम करणे एवं परिशोधित पंचांग शुद्धत्वनि तत्रं दीन प्रमाणं घट्यादि रात्रि प्रमाणं घट्यादि अहोरात्रं षष्टिघट्यात्मक्रं तत्रं मेषार्कगतांसा भोग्यांसा तद्दिनी श्रीसूर्योदयादिष्टं घट्यादि तदा लग्नोदये। यसरी हामीले जन्मपत्रिका तयार गर्नुपर्दछ। यसमा विशिष्ट आशिष श्लोकहरू राखिएको छ र आफ्नो इच्छा अनुसार यसमा अझै थप्न पनि सकिन्छ मङ्गलमय धेरै श्लोकहरू, र यसमा कम गर्नको लागि आफ्नो आवश्यकता अनुसार तयार गर्न सकिन्छ। जन्मपत्रिका ज्योतिषशास्त्रको उद्भव एक अनिवार्य हाम्रो परम्परासँग जोडिएको छ र जसलाई शुद्ध अत्यन्त शुभ मङ्गलका श्लोकले युक्त रहेको विशिष्ट जन्मपत्रिका जसलाई बनाउने इच्छा रहेको छ आफ्नो बालबालिकाको वा जसको बनेको छैन उनीहरूको, त्यसको लागि जन्म समय, जन्मेको स्थान, थान र सम्बन्धित व्यक्तिको गोत्र, त्यसपछि बुवा आमाको नाम, अझै कतै कतै त 3 पुस्तासम्म पनि लेख्ने चलन हुन्छ। यस प्रकार सम्पूर्ण विवरण उपलब्ध गराएपछि जन्मपत्रिका तयार गर्न सकिन्छ। त्यस्तो विशिष्ट जन्मपत्रिकाको आवश्यकता महसुस गर्नुभयो भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर रहेको छ 9841 13 8902। जन्मपत्रिका तयार गर्नको लागि यहाँहरूको आवश्यकता अनुसार आफूले जन्मेको समय सही समय दिनुपर्छ। त्यसपछि फेरि पनि म दोहोऱ्याएर भन्छु, जन्मस्थान कहाँ जन्मेको, स्वदेश भए कुन जिल्लामा जन्मेको, कुन त्यो ठाउँको नाउँ के हो, स्थान समेत उल्लेख गर्नुपर्छ। र त्यो जन्म जुन जातक छ र जसको जुन दम्पतिबाट जन्म भएको छ उनीहरूको गोत्र उल्लेख गर्नुपर्छ। त्यो गोत्रसँगै हामीले जन्म समय पहिला भनेका छौँ, जन्मस्थान, गोत्र, बुवा आमाको नाम, स्वदेशमा भए हाम्रो नेपालको जिल्ला अनुसार र विदेशमा भए जुन स्थान हो त्यो स्थानको चाहिँ नाम उल्लेख गर्नुपर्छ। त्यसअनुसार स्वदेश तथा विदेश दुवै ठाउँको जन्मपत्रिका तयार गरिन्छ। यसमा संस्कृतका मूल श्लोक राखेर त्यसमा रोमनमा, अङ्ग्रेजीमा पनि जन्मपत्रिका तयार गर्ने व्यवस्था मिलाएको छु र यहाँहरूलाई त्यस्तो जन्मपत्रिकाको आफूलाई बनाउनु पर्ने आवश्यकता छ भने हामी कहाँ विशिष्ट खालको जन्मपत्रिका तयार हुन्छ। त्यसको लागि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। 9841, नम्बर नोट गर्नुहोला, 9841 13 8902, 9841 13 8902। अहिले म यहाँहरू समक्ष जन्मपत्रिकाको यो मङ्गलमय श्लोकसँगै यहाँहरूसँग बिदा हुन चाहन्छु। शुभ मङ्गल, यहाँहरूको सदैव कल्याण होस्। जगदम्बिका भगवतीमा यही वन्दना गर्दछु। जय होस्।